कान्तिपुरले कहिलेकाहीँ गरेको बदमासी म तपाईँलाई एउटा घटना सुनाउन चाहन्छु। त्यो घटनाले कान्तिपुरको बदनियत प्रष्ट गर्छ। त्यो प्रकरणले एकजना पत्रकार बलराम बानिया एक किसिमले भन्नुहुन्छ भने आत्महत्या गरे उनले।
कान्तिपुरको कारणले गर्दा?
कान्तिपुरको कारणले। त्यो घटना के हो भन्दाखेरि एउटा पदावली चर्चित छ, कुत्तेका दाना भन्ने। मैले सुरुमा सुनेको चाहिँ मोहन गोपाल खेतान भन्ने जुन उद्योगपति थिए, उनले पत्रकारहरूलाई बाँडेको पैसाको महल चाहिँ कुत्तेका दाना अन्तर्गत राख्थे अरे भन्ने सुनेको। तर पछि चाहिँ इन्डियन एम्बेसीभित्र पनि कुत्तेका दानाकै महलमा, अनि मैले के भने इन्टरभ्यूमा कान्तिपुर चाहिँ इन्डियन एम्बेसीबाट सञ्चालित छ भनेर चाहिँ इन्टरभ्यू दिएँ मैले। कान्तिपुरमा निस्किएका 57वटा लेखहरूकै सङ्कलन हो यो। म कान्तिपुरमा कार्यरत नै छु। मेरो लेख बन्द गर्न पुरा इन्डियन एम्बेसी, इन्डियाको राजदूत, उसले आएर प्रधानमन्त्रीलाई भन्यो, प्रधानमन्त्रीले प्रकाशक हेमराज गेवालीलाई बोलाउनु भयो, तिनजनाको मिटिङ भएर मेरो लेख चाहिँ त्यहाँबाट बन्द भयो। फोनबाट धम्की दिने, अनि श्रीमतीलाई पनि फोन गरेर, त्यहाँ स्कुल थियो, स्कुलको नम्बर त थाहा भइहाल्छ, अनि फोन गरेर चाहिँ तेरो श्रीमानलाई हामी स्वर्ग पुर्याइदिन्छौँ, काबुमा राख, कन्ट्रोल गर, हामी विरुद्ध नजा भन्दै। त्यति बेलाको राजदूत चाहिँ राकेश सुद, राकेश सुदले चाहिँ मलाई 10 करोड रुपियाँ लिएर चुप लाग्न प्रस्ताव पठाए। म क्याम्पसमा पढाउँछु, मलाई बाँच्नको लागि पुग्छ, मैले देश बेचेर किन भात खाने, भात खानु त अहिले पनि छ, किन देश बेचेर म आमाको छातीमा चाहिँ अपमानपूर्ण व्यवहार म गर्न सक्दिनँ, किनभने तपाईँको यो प्रस्ताव चाहिँ मलाई स्वीकार्य छैन भनेपछि उहाँले भन्नुभयो अब हामी त्यसो भए मधेसमा आगो बाल्छौँ।